छोराले के भन्छ, स्कुलबाट निक्लिने बित्तिकै बाबा कहाँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ होला भनेर भन्दाखेरि धेरै दुःख लाग्छ मेरो।
चाहिँ हाम्रो शरीरमा चाहिँ रक्त सञ्चार उत्पादन हुँदैन। हाम्रो चाहिँ अब जति पनि पौष्टिक तत्त्वहरू पनि खान पाइँदैन, पानी पनि खान पाइँदैन। डाक्टरको सल्लाह अनुसार तपाईँको बुढाबुढीको ब्लड ग्रुप मिल्दैन, तपाईँहरूले चाहिँ एक पेयर एक्सचेन्ज गर्नुपर्छ।
अब त्यही हो, पहिला अब के अरे घरमा अलिअलि भएको जग्गाहरू बेच्यौँ, त्यसै गरी सब पैसाहरू गऱ्यौँ। ट्रान्सप्लान्ट गर्नु पाएदेखि मेरो छोराले पनि चिन्छ, मेरो उसको बाबालाई भन्ने धेरै ऊ लाग्छ मलाई। रात दिन गरेर भए पनि म हस्पिटल कुद्छु। अनि मेरो छोराले बाउलाई चिन्थ्यो होला अपरेसन गर्नु पाएदेखि जस्तो लाग्छ। त्यसैले म आशमा छु, अहिले फेरि खर्च छैन, अनि म कसरी अगाडि बढौँ भनिरहेको छु। मेरो बुढो यस्तो छ भनेर भन्दाखेरि अब त्यसो भए त्यस्तो मान्छेलाई मैले कसरी राख्नु, म तिमी एक दिन आउँछ अर्को दिन नआएको दिन चाहिँ म कसलाई ल्याउनु त्यस्तो भन्नुहुन्छ अब जे काममा पनि। अनि त्यसैले म अनि काम पनि गरेको छैन।
अब मेरो छोराको लागि चाहिँ भविष्यको बनाउन चाहन्छु, राम्रो स्कुलमा पढाउन चाहन्छु, तपाईँहरूको आशा भरोसा म बाँच्न चाहन्छु।
हामीहरूले दिन त केही पनि सकिँदैन, अब के गर्ने, अब दिन केही नसके पनि यसो सहयोग थोरै दिँदाखेरि उहाँलाई धेरै हुन्छ कि भन्ने हिसाबले चाहिँ म यो पिएनबीमा यहाँ आइरहेको। लिनुहोस्, यसले चाहिँ यसैबाट चाहिँ धेरै राम्रो हुँदै जाओस्।
ल
तपाईँलाई धेरै धेरै धन्यवाद, निको होस् भन्न चाहन्छु।
ल दिदी, धेरै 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 धन्यवाद हजुर।
रहर छैन।
सबैजनालाई स्वागत छ पिएनपी टिभीमा।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद पिएमटी मिडियालाई।
बाबु
नमस्ते भन।
नमस्ते भन्नुभयो।
नमस्ते।
नमस्ते।
अब परिचयबाट सुरु गरौँ न। हजुरको नाम?
हजुर, मेरो नाम श्याम नारायण श्रेष्ठ हो। मेरो घर पूर्व सप्तरी जिल्ला नगरपालिका रूपनगर नगरपालिका 8 पर्छ।
हजुरको नाम?
मेरो नाम इन्दिरा श्रेष्ठ हो।
हजुरको श्रीमान।
हजुर, श्रीमान हुनुहुन्छ।
बाबुको नाम पनि? नाम के?
ईशान श्रेष्ठ।
फेरि
ईशान श्रेष्ठ।
ईश्वर श्रेष्ठ।
ईशान बाबु,
ईशान। ईशान हो? ए ल, अलिक मजाले बोल्नुपर्छ ल। अब हामीले यहाँभन्दा अगाडि पनि तपाईँको भिडियो बनाएका थियौँ होइन, केही समय अगाडि। जस्तो अहिले तपाईँलाई कस्तो छ, तपाईँको स्वास्थ्य बुझ्न मन लाग्यो।
मेरो स्वास्थ्य त्यस्तै छ जस्तै पहिले। अब म चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा विगत 4 वर्षदेखि चाहिँ नियमित रूपमा डायलिसिस गरिरहेको छु, हप्ताको 3 चोटि। अनि अब मेरो स्वास्थ्यको कुरा गर्दाखेरि अब हिजो भर्खर मैले डायलिसिस गरेर आएको, हप्तामा 3 चोटि गर्नुपर्छ, नियमित रूपमा दबाई खानुपर्छ, अनि अब डायलिसिस गर्नुपर्छ। हाम्रो दिशा पिसाब हुँदैन, त्यस कारणले चाहिँ त्यहाँबाट डायलिसिसको काम चाहिँ ब्लडलाई चाहिँ सर्कुलेसन गर्ने, अब पेटमा भएको पानीहरू चाहिँ अब डायलिसिस मार्फतबाट चाहिँ फिल्टर गरेर निकाल्ने, जति किडनीको काम हुन्छ त्यो चिज चाहिँ डायलिसिस मार्फतबाट चाहिँ गरिन्छ। अब हप्तामा 3 चोटि गर्नुपर्छ, हिजो भर्खर पनि गरेर आएको।
अब फलोअपमा हस्पिटल गइराख्नुपर्छ, गाह्रो साह्रो अप्ठ्यारो त्यस्तो चाहिँ केही छ कि छैन अहिले?
एकदम गाह्रो छ, अब हिन्डुल गर्न सकिँदैन। अब हामी चाहिँ हाम्रो शरीरमा चाहिँ रक्त सञ्चार उत्पादन हुँदैन, हाम्रो चाहिँ अब जति पनि पौष्टिक तत्त्वहरू पनि खान पाइँदैन, पानी पनि खान पाइँदैन। पानी नखाएपछि हामी चाहिँ डुल्न हिँड्न सकिँदैन। हामी जति पनि ब्लड चढाइरहन्छौँ, त्यो ब्लड चढाएपछि त्यही ब्लडै पानी भएर जान्छ, अनि चाहिँ पेटमा पेट फुलेर जान्छ, हिँड्नु सकिँदैन, सास बढ्छ।
हस्पिटल जाँदा कसले लगिराख्नु भएको छ, कसले सहयोग गरिराख्नु भएको छ?
हस्पिटल अब यहाँबाट म गाडीमा जान्छु, ट्याक्सीमा जान्छु, साथमा मेरो श्रीमती छ, श्रीमतीले मलाई साथमै लान्छ। अब उहाँ गएपछि अब सहयोग त अब पहिले अब एबिसी इन्द्रेणी टिमले मलाई चाहिँ सहयोग गर्नुभएको। पहिले म मेरो बुवाको ट्रान्सप्लान्ट गर्नको लागि म इन्द्रेणी टिममा गएँ। इन्द्रेणी टिमले पनि मलाई सकेसम्म धेरै सहयोग गरिदिनु भएको थियो। अब देश विदेशमा रहनु भएको सम्पूर्ण महानुभावले अब मेरो ज्यानको सुरक्षा उहाँले लिनुभएको थियो। म तपाईँहरूको ट्रान्सप्लान्ट गर्ने हामीले चाहिँ योजना गरेको छौँ। हामीले सकेसम्म चाहिँ डोनेसन गरेर तपाईँहरूलाई चाहिँ ट्रान्सप्लान्टको सम्म पुऱ्याउँछौँ, ट्रान्सप्लान्ट गर्नुहोस्, तपाईँ पहिले जस्तै हुनुहुन्छ भनेर उहाँ चाहिँ आशा दिनुभएको थियो। हामीले पनि नियमित रूपमा हामीले चेक जाँच गऱ्यौँ।
अब यहाँभन्दा अगाडिको भिडियोमा ट्रान्सप्लान्ट चाँडै हुन्छ भनेर भन्नुभएको थियो हजुरले, ट्रान्सप्लान्ट भयो त अहिले?
मेरो ट्रान्सप्लान्ट भएन। कसरी भने मेरो श्रीमतीको ब्लड मलाई मिल्दैन। हामीले चाहिँ कानुनी रूपमा अब चाहिँ अहिले चाहिँ ट्रान्सप्लान्ट एक अर्कामा ब्लड ग्रुप नमिलेपछि पियर एक्सचेन्ज भनेर चाहिँ नेपाल सरकारले एउटा पारित निकाल्नु भएको थियो। त्यस कारण
अनि डाक्टरले के भन्नुभयो, जस्तो हजुरको श्रीमती र हजुरको ब्लड ग्रुप छुट्टा छुट्टै रहेछ होइन, यो ब्लड ग्रुप छुट्टै भइसकेपछि मिल्दैन अथवा मिल्छ, के भन्नुभएको छ? डाक्टरको चाहिँ सल्लाह के छ?
डाक्टरको सल्लाह अनुसार तपाईँको बुढाबुढीको ब्लड ग्रुप मिल्दैन, तपाईँहरूले चाहिँ एक पियर एक्सचेन्ज गर्नुपर्छ। पियर एक्सचेन्ज भनेको मतलब तपाईँको श्रीमतीले चाहिँ अरूलाई दिने, अरूको श्रीमतीको तपाईँले लिने। त्यो पियर एक्सचेन्जमा हामीले चाहिँ एउटा दाङ तुलसीपुरतिरको एउटा चाहिँ अब्दुल भन्ने मान्छेसँग चाहिँ हाम्रो कन्ट्याक्ट भएको थियो। कानुनी रूपमा पनि हामीले चाहिँ मिटिङहरू बसेर डाक्टरसँग सहमति लिएर हामीले पियर एक्सचेन्जको तयारी पनि गऱ्यौँ। हामीले चेक जाँच सबै फाइल तयारी गरिसकेका थियौँ। हामीले क्रस म्याच पनि निदान हस्पिटलमा पठायौँ। निदान हस्पिटलमा पठाएर क्रस म्याच हाम्रो आउनुभन्दा अगाडि डाक्टरले हामीलाई चाहिँ भोलिको ट्रान्सप्लान्ट भनेर हामीले पुरै योजनापूर्वक गरिरहेका थियौँ। ब्लडहरू पनि सबै हामीले चाहिँ पुरा तयारी गरेका थियौँ। त्यस कारणले हाम्रो चाहिँ क्रस म्याच मिलेन। त्यो क्रस म्याच नमिलेपछि हाम्रो अपरेसन क्यान्सल भयो।
अब क्यान्सल भइसके पछाडि अब कहिले हुन्छ अथवा कहिलेसम्म सम्भव छ भनेर भन्नुभएको छ, के जानकारी छ?
अहिले अब मेरो चाहिँ ब्लड ग्रुपमा हाम्रो तिनजनामा एकदम चारजनामा मेरो मात्रै ब्लड स्ट्रङ पोजिटिभ निस्केपछि अब डाक्टरले के भन्नुभएको छ भने तपाईँ नियमित रूपमा हप्ताको चारचोटि तिनचोटि गरिरहनु भएको छ डायलिसिस। अब तपाईँले नियमित रूपमा तिनचोटि गरे तापनि 4-4 घन्टाको दरले तपाईँले चाहिँ 3 महिनासम्म लगातार तपाईँले डायलिसिस गर्नुहोस् हप्ताको तिनैचोटि। त्यसपछि तपाईँको चाहिँ एउटा पिआरए भन्ने त्यो टेस्ट अब निदान हस्पिटलमा त्यसलाई 11,000को टेस्ट हुन्छ। त्यसपछि त्यो टेस्ट गरिसकेपछि फेरि तपाईँले चाहिँ ट्रान्सप्लान्ट गर्नु पाउनुहुन्छ। अहिले चाहिँ 3 महिनासम्म तपाईँको चाहिँ स्ट्रङ पोजिटिभ निस्किरहेको छ। स्ट्रङ पोजिटिभबाट चाहिँ नेगेटिभ ल्याउनुको लागि तपाईँले 3 महिना चाहिँ नियमित रूपमा चाहिँ डायलिसिस गर्नुपर्छ भनेको डाक्टर सल्लाह अनुसार। हजुर,
अब म यता दिदीपट्टि आएँ, हजुर चाहिँ उहाँको श्रीमती हुनुहुन्छ होइन, कसरी सहयोग गरिराख्नु भएको छ सबैभन्दा पहिला उहाँलाई?
उहाँलाई सहयोग अब कसरी भन्नाले अब सबै अब त्यही हो, पहिला अब के अरे घरमा अलिअलि भएको जग्गाहरू बेच्यौँ, त्यसै गरी सब पैसाहरू गऱ्यौँ। अनि त्यसपछि एक के अरे इन्द्रेणी टिम मिडियाबाट के अरे त्यहाँबाट मार्फतबाट सहयोग गर्नुभयो। त्यहाँबाट सबैजना देश विदेशबाट सबैतिरबाट के अरे सहयोग आयो। अनि त्यसपछि हामीले बुवाको के अरे किडनी लगाउने भन्ने सल्लाह गऱ्यौँ। अनि त्यसपछि सल्लाह गऱ्यौँ। अनि चेक जाँच गर्दाखेरि उहाँलाई धेरै गाह्रो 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 भयो। अनि डक्टरले भन्नुभयो अहिले लगाउनु मिल्दैन, अब उहाँलाई धेरै समस्या निक्ल्यो, अब लगाउनु मिल्दैन भन्नुभयो। अनि त्यही सहयोगले बचाएँ अहिलेसम्म होइन, बचाएँ। अनि त्यसपछि अलिक राम्रो भएपछि अनि त्यसपछि अनि डक्टरले फेरि भन्नुभयो लगाउनु मिल्छ, अब अहिले राम्रो हुनुभयो, लगाउनु मिल्छ भन्नुभयो। अनि त्यसपछि अनि अब बुवाको फेरि ल्यायौँ, बुवालाई चेक जाँच गरायौँ। अनि फेरि त्यतिखेर पनि बुवाको किडनीले अब काम गर्नै छोडिसकेको रहेछ, बुवालाई मात्रै काम गर्दो रहेछ। अनि त्यसपछि बुवालाई उहाँलाई घर पठायौँ। अनि त्यसपछि मैले हस्पिटलमा खोजेँ, मान्छे धेरै खोजेँ, मेरो नै दिन्छु भनेर खोजेँ। अनि त्यसपछि खोज्दा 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 अनि एकजना पाएँ, सबै चेक जाँचहरू गराएँ। अनि लास्टमा उहाँकै मिलेन, के अरे समस्या 2-3 महिनासम्म अरू डायलिसिस गर्नुपर्छ, महँगो महँगो औषधिहरू चढाएर अलिकति हेर्नुपर्छ, अनि त्यसपछि गर्नुपर्छ भनेर अब फेरि अर्को मान्छे खोज्नु भनिरहनु भएको छ। 1 महिना भयो होइन त्यो भएको। अनि त्यसपछि अब अर्को मान्छे खोज्दाखेरि अब त्यही त अस्ति अब पहिला 1 महिना अगाडि तयारी गरेको रकमहरू अब सबैले सहयोग गरेकै त्यतिखेर पनि अलिअलि सहयोग भयो। अनि हामीले त घर पनि अब ब्याङ्कमा एउटा सानो घर छ होइन, ब्याङ्कमा राखेको थिएँ। ब्याङ्कमा अनि अब फेरि त्यो ब्याङ्कबाट ल्याउँदाखेरि अब ब्याज स्याज गर्दाखेरि तिर्दाखेरि अहिले अब त्यो अपरेसन हुने खर्च अब यताउति गर्दाखेरि अनि फेरि अब ब्याज गर्दा तिर्दाखेरि त्यतिखेर सक्यो। अब फेरि डक्टरले भन्नुभएको छ 2-3 महिना पछाडि खोज भन्नुभएको छ, 1 महिना त कटि नै हाल्यो होइन, अब कटियो। अनि त्यसपछि अब मान्छे खोज्दाखेरि हामीसँग पैसा हुँदैन, अनि त्यसैले समस्या छ धेरै। अब यो सानो बाबु छ, म अब हप्तामा 3 चोटि उहाँलाई लिएर जानुपर्छ, अनि स्कुलमा पुर्याएर अनि दौडेर जान्छु हस्पिटल। अनि त्यसपछि आएर आउँछ, अनि ढिलो आउनुभयो किन भनेर डक्टर हस्पिटलमा स्कुलमा कराउनुहुन्छ। अब एउटा टिचरलाई भनौँ, अर्कोचोटि अर्को दिन अर्कोलाई लिन जाँदाखेरि अब टिचरहरू बिर्सिनुहुन्छ नि त, बिर्सिनुहुन्छ। त्यसैले मैले अपरेसन गर्छु नै भनेर खोजेको थिएँ, अब पाइनँ। अब अर्कोचोटि चाहिँ गर्छु होला भनेर अब फेरि त्यतिखेर अब खर्च छैन, अब कसरी खर्च ल्याउँ भनेर त्यसरी मन छ। अब छोरालाई पढाउने, छोराले के भन्छ स्कुलबाट निक्लिने बित्तिकै बाबा कहाँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ होला भनेर भन्दाखेरि धेरै दुःख लाग्छ। मेरो ट्रान्सप्लान्ट गर्नु पाएदेखि मेरो छोराले पनि चिन्छ मेरो उसको बाबालाई भन्ने धेरै ऊ लाग्छ मलाई। रात दिन गरेर भए पनि म हस्पिटल कुद्छु। अनि मेरो छोराले बाउलाई चिन्थ्यो होला अपरेसन गर्नु पाएदेखि जस्तो लाग्छ। मेरो किडनी दिन्छु भनेर अनि हतार हतार गरेँ। उहाँले त म पनि अपरेसन गर्ने, त पनि अपरेसन गर्ने पर्दैन भनेर भनिरहनु भएको थियो। मेरो छोराले बाउ चिन्छ नि भनेर मलाई कति ऊ लाग्यो। अनि त्यसैले मैले अपरेसन गर्छु भनेर त्यत्रो गरेँ। अब मैले सानो घर भएको पनि एउटा घर पनि ब्याङ्कमा राखेर गर्छु जेसुकै होस् भनेर, भोलि जे होला भनेर गर्नु खोजेँ र पनि भएन। अब 2-3 महिना पछाडि चाहिँ हुन्छ। अब त्यस्तो अरूको पनि भएको छ भन्नुभएको छ डक्टरले होइन, अरूको 2 खेप 3 खेप त्यसरी कसमा नमिलेको हुन्छ भन्नुभएको छ। अनि अब मान्छे खोज, तिमीले दिएर अर्को मान्छे अर्को ल्याऊ भन्नुभएको छ। अनि त्यसैले म आशमा छु, अहिले फेरि खर्च छैन, अनि म कसरी अगाडि बढौँ भनिरहेको छु।
अब आधिकारिक रूपमा तपाईँ गइराख्नुहुन्छ तपाईँको श्रीमानसँग डक्टरले बोलाएको बेलामा फलोअपमा, अब तपाईँहरूको ब्लड ग्रुप नमिले पनि तपाईँबाट चाहिँ दिन मिल्छ भन्नुभएको छ उहाँले डक्टरले?
मिल्छ, उहाँले डक्टरले भन्नुभएको छ मिल्छ, मिलेको छ। अब मान्छे तिमीले के अरे तिमीलाई चोइस गर्ने खोज्नुहोस्, तपाईँलाई चोइस गर्ने खोज्नुहोस्, उहाँलाई चोइस गर्ने खोज्नुहोस्। अब हामीले खोजेर चाहिँ सक्दैनौँ, उहाँ धेरै बिरामी हुनुहुन्छ, तपाईँहरूसँग हुन्छ बिरामीहरू, अनि सोधपुछ गर्नुहोस्। पहिला कसरी सोधपुछ गरेर खोज्नुभएको थियो त्यसै गरी सोधपुछ गरेर खोज्नु होला भनेर त्यस्तो भन्नुभएको छ।
अनि अब अहिले तपाईँहरूको आर्थिक अवस्था एकदमै नाजुक छ होइन, धेरै गाह्रो छ। जस्तो अहिले चाहिँ कसरी चलाइराख्नु भएको छ? हस्पिटलमा जानु पऱ्यो, खर्च औषधि किन्नु पऱ्यो, घर अब घर परिवारको कुरा छ, यहाँ कोठामा बस्नु भएको छ, यति महँगो छ, कसरी चलाइराख्नु भएको छ?
अब त्यही के अरे पहिला इन्द्रेणी टिमहरूबाटै सहयोग आएको मैले बचाएर जसरी पनि आफू दुःख के अरे कसरी के अरे जस्तो नाङ्गो झेर लगाएर पनि त्यही इन्द्रेणी टिमको बाहिर विदेश हुने जहाँ जहाँ हुने दिदीबहिनीहरूले सहयोग गरेको अहिलेसम्म उहाँलाई बचाइराखेको छु। अहिले त्यही दुःखले त्यतिले नि मैले त्यो 9-10 लाख उठेको थियो, त्यसले नि अहिलेसम्म दुःख गरेको छु। अनि अब सानो घर थियो त्यही पनि ब्याङ्कमा राखेँ। अनि अब फेरि 3 महिनासम्म हामीले हातमा फेरि लिएर पनि 3 महिनासम्म राख्यौँ। अनि त्यसपछि फेरि अनि अब फेरि यहाँ त्यो ब्याङ्कको पैसा कसले तिर्ने ब्याज होइन, त्यस्तो अब उता समस्या आयो। अनि फेरि बुझाएँ, अनि फेरि ब्याज स्याज गर्दाखेरि अनि त्यो अलिअलि भएको पैसा अनि सिद्धियो। अहिले धेरै गाह्रो छ, अहिले धेरै गाह्रो छ, के गर्नु।
अब अहिले श्रीमानलाई हस्पिटल पनि लानुपर्छ तपाईँले, अब यहाँ काठमाडौँको ठाउँमा कि कुनै काम गरिराख्नु भएको छ कि भएको छैन?
काम गर्ने त टाइमै हुँदैन। अब महिनावारी काम गर्ने भएदेखि आऊ त्यस्तै भन्नुहुन्छ। महिनावारी त अब म भ्याउँदिनँ, मेरो बुढो यस्तो छ भनेर भन्दाखेरि अब त्यसो भए त्यस्तो मान्छेलाई मैले कसरी राख्नु, म तिमी एक दिन आउँछु अर्को दिन नआएको दिन चाहिँ म कसलाई ल्याउनु त्यस्तो भन्नुहुन्छ। अब जे काममा पनि। अनि त्यसैले म अनि काम पनि गरेको छैन।
अफिसहरूमा महिनावारीमा गर्ने ठाउँमा त्यस्तो छ। अब जस्तो तपाईँलाई गाह्रो पनि त हुन्छ होला नि, जस्तो यहाँ श्रीमानलाई लगिराख्नुपर्छ, उहाँको पनि अब बिरामी एक्लै एक्लै जान सक्नुहुन्न, तपाईँ साथमा जानुपर्छ, फेरि यता छोरालाई पनि स्कुल लानु पऱ्यो, हेर्नु पऱ्यो, कसरी म्यानेज गरिराख्नु भएको छ अहिले?
अब दुःख त्यस्तै अब बेला बेलामा कसले कसले सहयोग गरिरहनु भएको छ। अब जो जहाँ देश विदेशबाट पनि आफन्तहरूले भयो, कसै कसैले सहयोग गर्ने सहयोगले नै बाँचिरहेको छौँ अहिलेसम्म, अलिअलि अलिअलि।
अब तपाईँको क्यान्सल भयो एकपटक होइन, फेरि अब यो मिलिसके पछाडि मात्र प्रत्यारोपण हुन्छ भनेर डाक्टरले भनिराख्नु भएको छ। यहाँभन्दा अगाडि पनि हामीले भिडियो तपाईँको गरेका थियौँ, बनाएका थियौँ, त्यसबाट के कस्तो सहयोग आयो तथा तपाईँलाई के कस्तो भएको छ त्यसबाट राहत?
जुन हजुरहरूले अस्ति जुन भिडियो बनाउनु भएको थियो, बाइचान्स त्यसमा चाहिँ अलिकति अब टेलिफोन नम्बर पनि राखिएन अथवा त्यसमा चाहिँ खाता नम्बर पनि मिस्टेक भएर राखिएन। त्यतिखेर अब यो टेक्निसियन लाइनबाट पनि आवाज त्यति क्लियर आएको थिएन। त्यतिखेर म एकदम अस्वस्थ थिएँ अनि त्यस कारणले अब त्यतिखेर भुलचुक पनि भयो होला टेलिफोन खाता नम्बरहरू नराख्नुको कारणले। अहिले चाहिँ अब त्यहाँबाट पनि केही उहरू चाहिँ रकमहरू अब देश विदेशबाट अब प्रत्यक्ष लाइभ टेलिकास्ट भइरहेछ। सम्पूर्ण अब देश विदेशमा हुनुभएको आदरणीय दाजुभाइ दिदीबहिनी अथवा आमा बुवाहरूले चाहिँ त्यो भिडियो हेर्नुभयो होला, सायद बुझ्नु भएन होला। अब फेरि त्यहाँबाट केही रकम चाहिँ मलाई पनि अब कहीँबाट टेलिफोन नम्बर पनि आएन होइन, केही ऊ चाहिँ रकमहरू पनि आएन। फेरि यो सेकेन्ड चाहिँ लाइभ टेलिकास्ट भइरहेछ पिएमपी मिडियाबाट चाहिँ। अब त्यस कारणले चाहिँ योपल्ट चाहिँ आशा छ हजुरहरूले चाहिँ केही रकम पठाइदिनुहुन्छ कि मेरो स्वास्थ्यको लागि चाहिँ केही उपचारको लागि, केही ब्लडको लागि, इन्जेक्सनको लागि। एउटा इन्जेक्सन पनि अब चाहिँ 1200 रुपियाँ पर्छ। हाम्रो ब्लड चाहिँ उत्पादन हुँदैन, अर्काको ब्लडबाट चाहिँ हामी हिन्डुल गर्ने, इन्जेक्सनबाट मेरो बालकको छोरा छ, खाजा पानी फिस भनौँ, यो अब यत्रो काठमाडौँको ठाउँमा बसेको छ, यति महँगाइ छ, मेरो स्वास्थ्यको लागि इलाज गर्नु पर्नेमा आफू मेरो छोरालाई पनि पढाउनु पर्नेछ, राम्रो स्कुलमा छोराको पनि भविष्य हेर्नुपर्नेछ। अब किनकि अब म त अब यसै पीडित भएँ, उसै पीडित भएँ, यसै अपाङ्ग भएँ, अब मेरो छोरालाई त आँखा देखाउनु पर्यो। म त यसै गएँ उसै गएँ, मेरो बाबा कस्तो थियो के थियो, अब मेरो बाबालाई चाहिँ कसरी चाहिँ हेर्न पाऊँ भनेर चाहिँ मेरो छोराले पनि अलिकति बुझोस् हेरोस्, राम्रो स्कुलमा पढाउनु लेखाउनु पाएदेखि अलिकति मेरो बाबा यस्तो चाहिँ बिमारी भएर बित्नुभयो भनेर पनि सोच्थ्यो होला, हेर्थ्यो होला। मैले राम्रो स्कुलमा चाहिँ मेरो बच्चालाई पढाउन पाएको छुइनँ, अब महिना महिना फिस दिन पाएको छुइनँ। अहिले मलाई देश विदेशबाट हेरिरहनु भएको आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने मेरो यो 5 वर्षको बालकको छोरा छ, यो बालकको छोराको लागि पनि तपाईँले केही रकमहरू मलाई चाहिँ सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, म ट्रान्सप्लान्ट गरेर पहिले जस्तो स्वस्थ हुन चाहन्छु, मेरो एउटा छोरा मेरो श्रीमतीहरूलाई खुसी दिन चाहन्छु। किनकि अहिले म जस्तो बिमारी धेरै छन्। अब तपाईँहरूले पनि आफ्नो खाजा पानी अब काटेर म जस्तो धेरै मृगौला पीडितहरूलाई तपाईँले सहयोग गरिरहनु भएको छ। कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको दुईवटा आँखै छैन, कोही अब रोडमा सुतिरहेछ, अनेकौँ बिमारीहरूलाई तपाईँहरूले चाहिँ यति सहयोग गरिरहनु भएको छ। त्यसै गरी मलाई पनि सहयोग गरिदिनुहुन्छ भनेर म पूर्ण आशा राख्दछु, पुरा अपेक्षा राख्दछु।
अब म दिदीपट्टि आएँ। यो रासन पानी, घर बहाल अथवा अन्य यो पारिवारिक व्यवहार चाहिँ तपाईँले कसरी टारिराख्नु भएको छ, अहिले कस्तो छ अवस्था?
रासन पानी अब कुनै बेला बेला बेलामा घरबाट पठाइदिनुहुन्छ, अनि त्यसै गरेर अब के अरे उहाँको दिदीहरूले त्यस्तै गरेर अब बेला बेलामा चामलहरू पठाइदिनुहुन्छ, तरकारीहरू। अनि अब उहाँहरूलाई पनि समस्या हुन्छ, सधैँभरि हामीलाई पठाएर हुँदैन घरमा। त्यस्तै त्यस्तै अब दुःख सुख अब कहीँबाट दुई पैसा आयो भने त्यही भाडा तिर्ने, अब आउने जानेले यसो हेर्नेले दिने 1000 2000 दिनुहुन्छ, त्यसै गरी
घर बहाल चाहिँ कस्तो छ, घरबेटी कस्तो हुनुहुन्छ, के भन्नुहुन्छ, कतिको सहयोग गरिराख्नु भएको छ घरबेटीले चाहिँ आफ्नो तर्फबाट?
घरबेटीले सहयोग त्यस्तो केही छैन। अब के घरबेटीको सहयोग त अब हामीले त्यही बालमा बस्ने हो, हामीले उनीहरूले मागेको जति अब बाल दिनै पर्छ हामीलाई, त्यस्तै हो सहयोग त खासै।
भनेको टाइममा दिइराख्नु भएको छ, मागिराख्नुहुन्छ उहाँहरूले?
अब भनेकै टाइममा दिइरहेको छु। कुनै कुनै महिना चाहिँ अब नहुँदा चाहिँ अर्को महिना दिन्छु भन्दाखेरि हुन्छ देऊ अर्को महिना अब भनेर त्यस्तो भन्नुहुन्छ, दिन्छु 2 महिनाको सामान उ गर्नुहुन्छ। अरू त सहयोग छैन घरबेटीबाट, त्यस्तै छ।
अब तपाईँ यतिन्जेल तपाईँ आफैले हेरिराख्नु भएको छ, अरू कोही परिवार अरू कोही सदस्यहरू आउनुहुन्न तपाईँको श्रीमानलाई यताउति हेर्नलाई?
अब उहाँहरूको पनि समस्या छ। अब सानो सानो बच्चा छ, दिदीहरूको पनि, अब दाईहरू पनि आफ्नो आफ्नो अब ऊ छ। अनि उहाँले नि फेरि समस्या के भने मलाई नि उहाँले नि अरूभन्दा मैसँग मात्रै अब उ गर्नुहुन्छ। अनि त्यसैले अब म बस्नै पर्छ, त्यसैले आउनुहुन्न। अब बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। अब सानोतिनो सहयोगहरू गर्नुहुन्छ घरबाट सबैतिरबाट। अनि बचाएको छु अहिले। अब सानोतिनो गरेर नहुँदो रहेछ, अब यस्तो ठुलो बिराम लाग्यो, त्यसैले अनि के गर्ने अब त्यही
बेला बेलामा उहाँलाई अप्ठ्यारो भएको बेला अथवा केही दुखेको त्यस्तो केही भएको बेला चाहिँ कसरी यहाँ हेरिराख्नु भएको छ? कोही यहाँ वरिपरि बस्नेहरूले पनि सहयोग गर्नुहुन्छ कि तपाईँ आफैले के गरिराख्नु भएको छ?
गर्नुहुन्छ अलिअलि यसो अब हेरिदिने, बच्चा हेरिदिने, त्यही हो बच्चा हेरिदिने। कुनै बेला अब उहाँ हस्पिटलमा गाह्रो हुन्छ, भमिट सोमिट हुने, प्रेसर लो हुने, अनि अब फोन गरेर मेरो बच्चा ल्याइदेऊ है भनेर भन्छु। अब सायद वल्लो कोठा पल्लो कोठा बस्नेहरूलाई माथि अनि ल्याइदिन्छ। अनि त्यस्तै अब के गर्नु।
अब के भन्नुहुन्छ हजुर चाहिँ यो ट्रान्सप्लान्ट भइसके पछाडि चाहिँ डक्टरले राम्रो हुन्छ भनेर भनिराख्नु भएको छ कि फेरि पनि अझ फर्दर अरू केही गर्नुपर्छ, हस्पिटल आइराख्नुपर्छ भनेर भन्नुभएको छ?
डक्टरले के भन्नुभएको छ भने अब ट्रान्सप्लान्ट गरेपछि तपाईँको पहिले जस्तो स्वास्थ्य हुनुहुन्छ, तर नियमित रूपमा तपाईँले चाहिँ दबाई खाइरहनुपर्छ, फलोअपमा आइरहनुपर्छ, आफ्नो चाहिँ केयरफुल गरिरहनुपर्छ। हुन त भगवान्ले दिएको किडनी त तपाईँको सक्सेस भएन भने एक त अब ट्रान्सप्लान्ट गरेको किडनी हो, त्यसलाई चाहिँ तपाईँले खानपिनमा राम्रो केयरफुल गर्नुपर्छ, समयमा चाहिँ अब दबाई खानुपर्छ, लापरवाही खानु भएन, तपाईँको पहिले जस्तो स्वस्थ हुनुहुन्छ भनेर डक्टरले स्योर भन्नुभएको छ। र अब म पनि अब त्यही हो, एकचोटिको लागि चाहिँ मेरो क्रस म्याच फेल भयो, सेकेन्डचोटि त अवश्य पनि पास हुन्छ नि होला, राम्रो हुन्छ नि होला, नेगेटिभमा आउँछ नि होला भने मैले पुनः आशा लिएको छु। अब मेरो श्रीमतीको त अलरेडी मेरो चाहिँ ब्लड ग्रुपमा मिल्दैन, म अब फेरि अर्को पेयर एक्सचेन्जको बारेमा मैले खोज्नुपर्ने छ। अब एकचोटि त भइहाल्यो, क्यान्सल भयो, अब अर्कोचोटि 3 महिनापछि फेरि डक्टरले ट्रान्सप्लान्ट गर्नु भनेर भन्नुभएको छ। मेरो सबै रिपोर्टहरू अब पहिले पहिले जति महँगो महँगो रिपोर्टहरू अब एउटा एउटा रिपोर्टै 53,000को टेस्ट हुन्छ, अब क्रस म्याच त्यो 53,000को हुन्छ, सिटी स्क्यान भनौँ, एमआरआई भनौँ, अब भिडियो एक्सरे भनौँ, अनि यो इकोहरू भनौँ, पेटको अनेकौँ अब 50वटा टेस्ट हुन्छ, टाउकोदेखिको लिएर खुट्टासम्मको टेस्ट हुन्छ। यो ट्रान्सप्लान्ट जस्तो केस हो, यसमा एउटा सानो चिज पनि मिस्टेक भयो भने अपरेसन क्यान्सल हुन्छ। यसको लागि ठुलो प्रोसेस छ। अब
औषधिहरू दबाईहरू खाइराख्नु भएको छ अहिले त्यो गर्नको लागि चाहिँ, म्याच हुनको लागि त्यो एकचोटि देखाउनुहोस् न कस्तो कस्तो औषधि खाइराख्नु भएको छ त्यो पनि हेरौँ।
एकदम यो ब्लड प्रेसरहरूको यो सबै अब कोही आइरन भयो, कोही ग्यास्ट्रिक भयो, अब कोही अब यो उसको आइरन प्रोफाइल भयो, यो अब सबै प्रेसरको दबाईहरू सबै छ यहाँनिर। अब यही दबाई खाएन भने कुनै बेला प्रेसर एकदम लो पनि हुन्छ, कुनै बेला हाई पनि हुन्छ, कुनै बेला ग्यास्ट्रिकले अब सास फेर्नु नहुने, छाती पोल्ने, भतभती पोल्ने, अब छाती पोलेपछि सासै फेर्नु नसकिने, हिँड्नै नसकिने, अब त्यस कारणले चाहिँ प्यान्टपहरू खानुपर्ने, ब्लड प्रेसर हाई भएको बेला चाहिँ त्यतिखेर अब एम्लोडहरू खानुपर्ने, काजु प्रेसहरू, नोनिटहरू यस्तो यस्तो खाएर प्रेसरलाई चाहिँ कन्ट्रोलपनमा ल्याउनुपर्छ।
अब दिदी हजुरले आफ्नो दिँदै हुनुहुन्छ किडनी होइन, जस्तो तपाईँलाई चाहिँ त्यस्तो केही यो म्याच हुनको निमित्त केही औषधिहरू चढाउने यताउति गर्ने अरू केही त्यस्तो केही थेरापीहरू गर्ने त्यो गरिराख्नु भएको छ डक्टरले? कि के भन्नुभएको छ त्यो अब अहिले म्याच हुनलाई चाहिँ?
म्याच उहाँलाई चाहिँ मैले जति गरे पनि म्याच खाँदैन नि अरे मेरो ब्लड ग्रुपबाट होइन। अनि नखाएपछि अब त्यस्तो थेरापीहरू गर्न पर्दैन, केही गर्नु पर्दैन। अब त्यो टिचिङ हस्पिटलमा त भनेको छ अरे, अब 5-6 लाख रुपियाँ खर्च गऱ्यो भने ब्लड एउटै म्याचिङ बनाइदिन्छ अरे भन्छ। त्यो हो कि होइन अब थाहा छैन, त्यति मान्छेले गरेको छैन, सुनेको छैन। अनि सुन्नु चाहिँ त्यसो सुनेको हामीले टिचिङ हस्पिटलमा हुन्छ अरे भनेको सुनेको, अब यहाँ चाहिँ थाहा छैन। अब हामीले अनि अब 5-6 लाख रुपियाँ खर्च गरेर त्यसपछि हुने नहुने त्यो नै हुँदैन अरे। अनि त्यसैले अनि गरेनौँ हामीले चाहिँ। अनि अब एक्सन गरेर नि पाइरहेको छ मान्छेले, गरेका छन् धेरैले। अनि त्यसैले हामीले त्यही एक्सनको लागि हामीले खोजिरहेको छौँ। अब भेटाएको अस्ति मान्छे, अब भेटाएपछि अब त्यही हो, उहाँलाई अलिकति समस्या देखायो। अनि त्यसैले उहाँहरूको भइसक्यो, अर्को मान्छेसँग भइसक्यो होइन, भइसक्यो। अब
मान्छे भेटिराख्नु भएको छैन, खोजिराख्नु भएको छ। अब
मान्छे त अब हस्पिटलमा दिनका दिन आइरहनुहुन्छ नयाँ मान्छेहरू। अनि हामीलाई अहिले उहाँलाई अलिकति 1-2 महिनासम्म समस्या देखाएको छ, अनि त्यो समस्या पुरा पनि हुन्छ। अनि मान्छे त भेटाइन्छ, हिजो अस्ति पनि भेटाएको थिएँ मैले। अब अहिले मसँग भर्खरै 1 महिना त भइरहेछ होइन उहाँलाई समस्या देखाएको। अनि अलि 1-2 महिना, अलि 2-3 महिना कटोस् भनेर डक्टरलाई पनि मैले सोधेँ। अनि यस्तो मान्छे भेटाएको छु डाक्टर साहब, के गर्ने भन्दाखेरि अहिले 1-2 महिना नखोज, त्यसपछि अलिक पछाडि खोज भन्नुभयो। अनि त्यसैले अब मलाई पनि समस्या के छ भने के अरे ब्यालेन्सै छैन, पैसा नभएपछि अनि मान्छे खोजेर पनि भएन होइन। भरे अपरेसनको तयारी होला, हाम्रो हातमा पैसा छैन भने अनि म के गर्ने, अनि त्यतिखेर कहाँ जाने होइन। अलिकति आफ्नो हातमा होस्, अनि त्यसपछि अनि कुरा गरौँला। अरू पनि मान्छे आउँछ, धेरै आउँछन् दिनका दिन नयाँ बिरामीहरू धेरै धेरै आउँछ होइन। अब आएको बेलामा अनि त्यसरी सल्लाह गर्दै गरौँ आफ्नो, अनि हातमा रकमहरू पनि भयो भने अनि त्यसपछि सल्लाह गरौँला भनेर अनि बसिरहेको छु। अनि 2-3 महिनासम्म डेली रूपमा तपाईँले डायलिसिस गरेर अनि एउटा के अरे टेस्ट गराउनुपर्छ, अनि त्यसपछि हुन्छ भन्नुभएको छ डक्टरले। अनि टेस्ट गराएर हेरौँ भनेर भन्नुभएको छ क्या, एउटा महँगो महँगो टेस्ट 2-3वटा, अनि औषधिहरू 2-4वटा हाल्नुपर्छ, अनि त्यसपछि हुन्छ। नभएको छैन, धेरै छन् भएको यस्तोहरू, फेल हुने 4 खेप 5 खेप यसरी क्रसम्याचमा फेल हुनेहरू धेरै छन्, हुन्छ भन्नुभएको छ डक्टरले। अनि त्यसैले हामीले पनि अब रकमैको लागि धेरै जरुरी छ, रकमको लागि नै।
अहिलेसम्म आर्थिक सहयोगको लागि कति सहयोगी हातहरूले हात बढाइराख्नु भएको छ?
अहिलेसँग हात बढाएकोहरू पहिला थियो होइन, पहिला थियो, तर अहिले थियो आएर पनि उहाँलाई बचाएकै हो। एकपल्ट उहाँ मरिसक्नु भएको थियो, डक्टरले पनि माया मार्नु भएको थियो, घर नै लैजा भन्नुभएको थियो। अरू कसरी घर लाने, मैले घरमा लगेर पनि
कुन हस्पिटलमा? त्यही मानव अङ्ग प्रत्यारोपणमै।
घर लाँदा पनि हुन्छ भन्नुभएको थियो डक्टरले होइन। म त घर त लान्न, बरु मरे यहीँ मर्छ भनेर मैले त्यहीँ हस्पिटलमा 6 महिनासँग भर्ना राखेको। त्यतिखेर
तपाईँलाई आश चाहिँ लागेको थियो, आश मार्नु भएको थिएन?
आस मारिनँ म, जेसुकै होस् के गर्नु होइन, आस त लागि नै हाल्दो रहेछ, सास हुन्जेल आस हुँदो रहेछ होइन, सास हुन्जेल आस हुन्छ भनेर भन्थ्यो, हो नै रहेछ। अनि मैले लान्न म काहीँ पनि, यहीँ मरे पनि मर्नुहुन्छ भन्दै राखेँ। 6 महिना असोजदेखि चैतसम्म राख्दाखेरि
डक्टरले नै माया मारिसक्नु भएको छ, आश मारिसक्नु भएको छ भने तपाईँले चाहिँ किन त्यो खर्च गर्नलाई के मनमा लाग्यो?
होइन, मलाई त लाने मनै सकिनँ, मैले लानै सक्दिनँ, म के गरी लाने, म लान्न नि भने, लान्न नि भने डक्टरले जति सक्दो तपाईँहरूले औषधि गर्नुहोस् म गर्छु भने। गर्दा गर्दै अब यो बिराम बनेको माया मारेर पनि नहुँदो रहेछ, अनि कुनै बेलामा फर्किनु पनि हुँदो रहेछ। मैले अनि सबैले हेर्नेले अहिले तपाईँले ट्रान्सप्लान्ट गर्नुभयो भनेर सोध्नुहुन्छ क्या, त्यो पहिलाको समस्या देखेर अहिले अर्कै समस्या देखेर अनि गरेकै छैन। अनि पहिला त त्यस्तो हुनुभएको थियो, कसरी बाँच्नुभयो भन्नुहुन्छ। अब खोइ भगवान्ले बचाएकै छ, भगवान् रहेछ शक्ति भनेर अहिलेसम्म बाँचिरहनु भएको छ। त्यही त। अनि त्यसैले म त अब हुँदो रहेछ ट्रान्सप्लान्ट गर्दा बा हुन्छ भन्ने एउटा आश छ त्यति मेरो। अनि त्यही रकम छैन मलाई सबैभन्दा ठुलो कुरो।
अब धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, धेरैले हेरिराख्नु भएको छ, तपाईँ आफै किडनी दिँदै हुनुहुन्छ। पहिलो कुरो चाहिँ कस्तो लागिरहेछ तपाईँ आफ्नो किडनी दिँदाखेरि, दिनलाई कतिको राजी अथवा कस्तो चाहिँ लागिरहेछ?
मलाई त्यस्तो कस्तो पनि लागेको छैन। अब सबैले दिइरहनु भएको छ होइन, अब केही लाग्दैन उहाँलाई।
आफ्नो किडनी दिइसकेपछि आफूलाई पनि केही समस्या हुन्छ अथवा केही न केही हीनता बोध त्यस्तो केही हुन्छ कि हुँदैन, भएको छ कि छैन?
अब खोइ त्यस्तो लाग्दैन, के गर्नु, उहाँलाई बचाउँ भन्ने आश लाग्छ होइन, राम्रैको लागि अब उहाँलाई बचाउँ होइन।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्नुभएको छ।
सानो बालक छोरा छ, अहिले 5 वर्षको छ, 1 वर्षको थियो र उहाँलाई बिरामी भएको होइन, अहिले 4 वर्ष पुरा हुन लाग्यो। अनि अब यत्रो वर्ष त बाँचिरहनु भएको छ, ट्रान्सप्लान्ट गर्दा अरू बाँच्नुहुन्छ। मेरो छोरालाई के अरे छोराले बाउ चिनाओस्, बाउ कस्तो थियो कसरी गरेको थियो भन्ने त्यही समस्या त्यही ऊ लाग्छ क्या। अब अरू 10-15 वर्ष बाँच्नु भयो भने त बाउ यस्तो थियो, यो बिराम लागेर यस्तो भयो भन्ने एउटा आश हुन्छ नि त, छोराले पनि चिनो। अहिले त के अरे बाउ कहाँ गएको छ, ए के अरे हस्पिटलबाट निक्ल्यो, बाबा खोइ भनेर भन्छ कि। अनि त्यसो भन्दाखेरि अनि मलाई धेरै ऊ लाग्छ। स्कुलबाट निकालेँ, बाबा कहाँ हुनुहुन्छ, अनि घरमा छ भने नि होइन बाबा हस्पिटलमा हुनुहुन्छ भनेर त्यसो भन्दाखेरि मलाई धेरै स्कुलबाट निक्लिने बित्तिकै मलाई रुँदै
नाबालक बच्चा सानो भए पनि आफ्नो बाबा कहाँ के कसो सबै कुरा बुझ्ने थाहा हुन्छ।
हजुर। अनि स्कुलबाट निक्लिने बित्तिकै अब लिएर आयो हातमा, बाबा कहाँ हुनुहुन्छ भन्छ, म घरमा छु भन्यो भने होइन मेरो बाबा हस्पिटलमा हुनुहुन्छ, जहिले हस्पिटलमा। अनि के भइहाल्यो भने मलाई हस्पिटलमा मेरो बाबा पुऱ्याइदियो भनौँ भने म कसरी जाने? अनि त्यसैले म आफ्नो किडनी दिँदाखेरि मलाई माया लागेको छैन, केही जस्तो लागेको छैन, म बचाउन तयारी छु, तर रकम छैन अहिले मलाई, त्यति छ।
अब धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ देश र विदेशमा, अब कति धेरै मनकारी हुनुहुन्छ, सहयोग गर्ने पनि चाहनु भएको छ होला, अब के भन्नुहुन्छ,
अब पहिला पनि सबैले गर्नुभएको, एकचोटि फेरि पनि गरिदिनुहोस् भनेर त्यस आशा लाग्छ, आशा लागेको छ। पहिला पनि धेरै गर्नुभएको, नगरेको भए उहाँ बचाउनु सक्दिनँ थियो होला। डक्टरले पनि त्यस्तो भन्नुभएको थियो। त्यतिखेर मसँग हातमा देश विदेशबाट पनि रकम आएर नि मेरो हातमा पनि थियो त्यतिखेर। त्यसैले मैले घर पनि लगेन, मरे पनि यहीँ मार्छु, म लान्न घर भने डक्टरले त्यस्तो भन्दा पनि मैले लगिनँ। अहिले यस्तो हुनुभएको छ। तर पैसा नभएको भएदेखि मर्नुहुन्थ्यो कि बा के भगवान्ले बचाउनुहुन्थ्यो कि थाहा छैन होइन। तर त्यतिखेर लास्टै स्टेपमा पुग्नुभएको थियो, तर केही भएन। मैले त्यतिखेर हो आफूसँग आफ्नो घरको नभए पनि बाहिर के अरे सहयोगले नि बच्नु भएको छ, त्यतिखेर बचाएको हो मैले। अनि त्यसैले एकचोटि फेरि सहयोग गरिदिनुहोस् भनेर आशा लागेको छ मलाई। एकचोटि फेरि एकचोटि चाहिँ अनि प्रयास गर्छु, गरि नै राखेको छु। अहिले त्यत्रो अब के अरे गरेँ होइन, त्यहाँसम्म ल्याएँ। अनि अब एकचोटि चाहिँ अब त्यही रकम छैन। अनि मैले मान्छे पनि भेटाएको थिएँ अस्ति नै, अब मसँग रकम पनि छैन। अनि त्यसैले सोधपुछ गरिनँ। अनि यस्तो यस्तो पोजिटिभ हो भन्दा ठ्याक्कै मिल्ने भेटाएँ। अनि डक्टरलाई सोधेँ, अहिले 1-2 महिना नखोज, 1 महिना जति त हुँदै भएकै छैन, अब 1 महिना 2 महिना जति खोज्दाखेरि अनि ठिक हुन्छ, बिरामी आइरहेको छ, खोज्नुपर्छ नि, अहिले नै त्यो नगर भनेर भन्नुभयो। अनि
के भन्नुहुन्छ अन्त्यमा हजुर चाहिँ?
अन्त्यमा यो भन्न चाहन्छु कि मलाई जति पनि आदरणीय दाजुभाइ एवं दिदीबहिनी आमा बुवाहरूले मलाई हेरिरहनु भएको छ, अब पहिले पनि हजुरहरूले नि मलाई बचाइदिनु भएको, मसँग केही पनि थिएन, म चाहिँ पुरै एकदम आर्थिक अवस्था कमजोर भएको, मेरो बुवा बुढो बुवा आमा हुनुहुन्छ, अब मेरो एउटा श्रीमती एउटा बालकको छोरा हुनुहुन्छ छ। अब त्यस कारणले चाहिँ पहिलेहरू तपाईँहरूले नि मलाई बचाइदिनु भएको, फेरि तपाईँहरूकै आशा छ, म बाँच्न चाहन्छु। अब मेरो एकचोटि ट्रान्सप्लान्टको लागि क्रस म्याच फेल भयो, अब फेरि एकजना प्रोसेस गर्न चाहन्छु। तपाईँहरूले सकेसम्म मलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म तपाईँहरूकै आशा भरोसामा म बाँचिरहेछु, म बाँच्न चाहन्छु। मेरो बालकको छोरालाई म चाहिँ अब हेर्न चाहन्छु। म अब मेरो छोराको लागि चाहिँ भविष्यको बनाउन चाहन्छु, राम्रो स्कुलमा पढाउन चाहन्छु। तपाईँहरूको आशा भरोसा म बाँच्न चाहन्छु, यही भन्न चाहन्छु।
अब सहयोगी हातहरू धेरै हुनुहुन्छ तपाईँलाई सहयोग गर्ने सायद होइन, यो हेरिसके पछाडि उहाँहरूलाई चाहिँ के माध्यम के आधारमा चाहिँ उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ
अब के माध्यमबाट टेलिफोन, मेरो मोबाइल कन्ट्याक्ट नम्बर पनि हजुरलाई म दिन्छु र मेरो खाता राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि खाता खोलेको छु। हजुर, मेरो मोबाइल नम्बर हो 9824731133। फेरि एकचोटि 9824731133 र अर्को नम्बर 9840855938 र फेरि 9840 85 59 र 38। र मेरो खाता नम्बर हो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेको छु, 137002634710। फेरि खाता नम्बर एकचोटि 13 7000 26 34 710 मेरो खाता नम्बर हो।
यो नम्बरबाट?
हजुर, यो नम्बरबाट तपाईँहरूले मलाई खातामा पनि केही रकमहरू जम्मा गरिदिन सक्नुहुन्छ अथवा मलाई चाहिँ डाइरेक्ट फोन गरेर मेरो चाहिँ प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ भने पनि मेरो मोबाइल नम्बर 9824731133 मा फोन गर्नुहोला। त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि ब्याङ्कमा चाहिँ पैसा हालिदिनु पनि सक्नुहुन्छ अथवा नाममै पनि पैसा हालिदिनु सक्नुहुन्छ।
अन्त्यमा केही भन्नुहुन्छ दिदी आफ्नो श्रीमानको लागि?
अन्तिममा भन्न अब मेरो श्रीमानलाई एकचोटि सबैजनाले एकचोटि पहिला पनि गर्नुभएको हो र अहिले पनि अब फेरि एकचोटि सहयोग गरिदिनु हुन पुनः आशा लागेको छ। र मेरो श्रीमान एकचोटि बचाइदिनुहोस्, मेरो सानो बालक 5 वर्षको छोरा छ, मेरो छोरालाई बाउ चिनाइदिनुहोस्, त्यति भन्न। म केही काम गर्न पनि भ्याउँदिनँ, मेरो छोरा स्कुल लगाउने कि म बुढा हस्पिटल लाने कि काम के गर्ने, काम गर्नु जाँदाखेरि त्यस्तो भन्नुहुन्छ। त्यत्रो ग्याप हुन्छ, एक दिन भए पो दुई दिन भए पो तपाईँको जहिले ग्याप हुने ठाउँमा म कसरी काम लगाउने भनेर भन्छ। त्यसैले मैले काम गर्नु पनि सकेको छुइनँ र कामहरू पनि गर्न दिनुहुन्न। अब यस्तो काम गरेर कसरी तिमीले गर्न आउँछौ र भनेर भनेपछि अनि मैले काम गर्नै भ्याउँदिनँ, उहाँलाई हेर्ने कि के गर्ने। एकचोटि ट्रान्सप्लान्ट गर्नु भएदेखि म पनि काम गर्थेँ होला जस्तो लाग्छ। अपरेसन गरेपछि हस्पिटल दिनकै दिन लान पर्दैन उहाँलाई, म नै जान पर्दैन, फलोमा जाने हो, बेला बेलामा महिनामा हप्तामा त्यसरी जाने हो अपरेसन गर्नु भएदेखि भनेर आशा लागेको छ। त्यसैले एकचोटि फेरि एकचोटि सहयोग गरिदिनुहोस् भनेर त्यही सहयोगको लागि म मिडियातर्फ पुगेको छु।
हजुर हस्, धन्यवाद है।
हस्।
ल त धन्यवाद, नमस्ते।
यतिखेर श्याम नारायण श्रेष्ठ पीडितको लागि एकजना सहयोगदाता हामीसँग पनि हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। उहाँले आफ्नो कति तर्फबाट जति सक्छु त्यति सहयोग गर्छु भनेर एउटा सच्चा नेपाली मन बोकेर आउनु भएको छ, मनकारी हुनुहुन्छ। हामी उहाँले कति सहयोग गर्नुहुन्छ भनेर भन्दा पनि उहाँलाई सोध्छौँ कि पहिला कुरा बुझ्छौँ अनि त्यसपछि उहाँले सहयोग गर्नुहुनेछ। हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम मदन कुमारी सुवेदी हो।
कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
म यहीँ भक्तपुर बस्छु।
भक्तपुर यता सूर्यविनायकमै बस्नुहुन्छ।
हजुर।
के अब अहिले श्यामनारायण श्रेष्ठ जो अलिकति किडनी पीडित हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ, उहाँलाई मैले जति सक्छु त्यति सहयोग गर्छु भनेर तपाईँ आउनु भएको छ, यहाँ हामीसँगै आउनुभयो होइन। तपाईँलाई सहयोग चाहिँ किन गर्छु जस्तो लागेको?
होइन, उहाँ म पसल गर्छु, मेरो पसलको छेउमा हिँडिराख्नुहुन्छ। हिँडिराख्दाखेरि चाहिँ अब दुःख देखेर चाहिँ म सकेको धेरै सक्नको लागि चाहिँ होइन, अब हामीहरूले दिन त केही पनि सकिँदैन, अब के गर्ने, अब दिन केही नसके पनि यसो सहयोग थोरै दिँदाखेरि उहाँलाई धेरै हुन्छ कि भन्ने हिसाबले चाहिँ म यो पिएनबीमा यहाँ आइरहेको।
अब हजुर सहयोगदाता हुनुहुन्छ, हजुरले सहयोग गर्दै हुनुहुन्छ, यस्ता धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले पनि एक थुकी त सुकी सय थुकी त नदी भन्छ, उहाँहरूले जति सक्नुहुन्छ आफ्नो तर्फबाट एउटा नेपाली मन भएर सहयोग गर्नुभयो भने पक्कै पनि श्यामनारायण श्रेष्ठको जीवन चाहिँ हुनेछ होइन। अहिले हजुरले ल सहयोग गरिदिनुहोस् न त सँगै मिडियाबाट।
म सकेको थोरै अब दिनै भनेर ठिक पारेर कम जमाएरै आएको नि होइन, म थोरै दिन सक्छु, दिन्छु भनेर हिसाबमा हो, म धेरै दिन सक्दिनँ। यति यति मात्रै हजारौँजनाले दिनुभयो, मन सोचेर होस्, उसको लागि उद्धार होस्, बच्चालाई श्रीमतीसँगै बस्न रहर होस्। अब हामीहरूलाई पनि सँगै बस्न रहर छ भने उहाँहरूलाई नि रहरै हुन्छ। त्यो सोचेर चाहिँ अब उहाँको श्रीमतीको, उहाँ भाइको बच्चाको हेरेर चाहिँ सकेको सहयोग सबैले गरून् भन्नको लागि।
कसैले पनि धेरै भएर सहयोग
धेरै भएर कसैले पनि गर्दैन, तर मनमा जति छ, जति सकिन्छ, सकेको 500 होस्, 200 होस्, 1000 होस्, 5000 होस्, एउटा धर्मले आफ्नो सच्चा मन धर्म हिसाबले सोचेर दियो भने तै उद्धार हुन्छ कि भन्ने हिसाबले हो। मैले जस्तै अरूले पनि दिनुभयो भने उहाँलाई पनि राम्रो होस्, हेर्न पाऊँ हामीहरूले पनि, उहाँलाई जस्तो कसैलाई नहोस् भन्ने हिसाब हो।
हजुर हस्तान्तरण गरिदिनुहोस् न।
लिनुहोस्, यसले चाहिँ यसैबाट चाहिँ धेरै राम्रो हुँदै जाओस्।
ल
तपाईँलाई धेरै धेरै धन्यवाद, निको होस् भन्न चाहन्छु।
ल दिदी, धेरै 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 धन्यवाद हजुर।
रहर छैन, अब धेरै दिनलाई मन भए पनि हाम्रो नि धन छैन, भए पनि जति छ आफ्नो सकेको सहयोग मैले उहाँलाई गरेको छु।
दिदीलाई धेरै धेरै धन्यवाद र पिएमपी मिडियालाई पनि धेरै धेरै धन्यवाद। अरूले चाहिँ प्रत्यक्ष लाइट टेलिकास्टमा मलाई प्रत्यक्ष प्रसारणमा दुई वचन बोल्नु पाएकोमा अब दर्शक महानुभावहरूलाई मेरो आफ्नो चाहिँ व्यथाहरू सुनाउनु पाएँ, म धेरै धेरै आभारी छु। हजुरहरूले पनि यसरी नै मलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।